स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौं। हामी कहाँ हामीले हेरिने राशिफलहरू त्यही 12वटा हुन्, मेष वृष। ग्रहहरू तिनै 9वटा हुन्, सूर्य चन्द्र आदि गरिएका। अनि सँगसँगै नक्षत्रहरू हुन्छन्, हरेक दिन नक्षत्र परिवर्तन हुन्छ। अश्विनी भरिणी गरेर 27वटा हुन्छन् भने अभिजित सहित 28वटा नक्षत्र भनिन्छ। बारहरू तिनै 7वटा मानिन्छन्, आइतबार सोमबार भनेर मानिन्छन्। यिनले पार्ने प्रभाव तिथि पनि त्यही एउटा निश्चित हुन्छ, 16वटा भनिन्छ, पूर्णिमा औँसी जोडेर प्रतिपदा द्वितीया जोड्दाखेरि। तर तिनमा जन्मिएका व्यक्तिहरूको स्वभाव अलग, बानी अलग, सोच अलग, प्रगति उन्नति अलग, काम गर्ने तौर तरिका अलग, बोल्ने शैली अलग, कति धेरै कति धेरै अलग अलग पन बनाएको छ। तर समग्रतामा उपचार गर्ने यिनै 9वटा ग्रह, यिनै 12वटा राशिका आधारमा नै हामी ज्योतिष शास्त्रका विद्यार्थीहरूले खोज्ने प्रयास गर्छौं कि सबैलाई उस्तै उस्तै किसिमको उपचार के होला त, उस्तै उस्तै किसिमको मन्त्र के होला त, यो विचार गर्छौं। र अब हामीलाई सबैलाई थाहा नहुन पनि सक्छ कतिखेर जन्मियो, कति बजी जन्मियो, त्यो सही हो कि होइन कि होइन, गते पनि सही हो कि होइन कि, यो कुरा रहन सक्छ। तर हामीले यसो विचार गर्न सक्छौं, साताको 7 दिनमा तपाईलाई कुन चाहिँ बार अलिकति त्यति राम्रो छैन, घात घात परेको छ, अलिकति बढी बिग्रिन्छ कामहरू हुन्छ नि, काम बन्दैन, फर्केर आउनुपर्ने स्थिति हुन्छ, र कुन चाहिँ बारमा यो चाहिँ बार किन किन मेरो काम बन्छ भन्नुहुन्छ साथीहरू, यो चाहिँ बार किन किन मेरो के ठोकिन्छ, के बिग्रिन्छ, कि के हुन्छ, यहाँ केही न केही लुकाएको छ। फेरि घरको परिवारकै मान्छेसँग तपाईँले तुलना गर्नुभयो भने पनि एउटा सदस्यलाई एउटा बार राम्रो हुन्छ, अर्को सदस्यलाई अर्कै बार राम्रो हुन्छ। किन यस्तो हुन्छ? आफैले विचार गर्न सक्नुहुन्छ। धेरै टाढा कहाँ कहाँ खोज्न जानु पर्दैन, आफैले विचार गर्न सक्नुहुन्छ। त्यसर्थमा त्यही मात्रै कुरालाई आधार मानेर पनि तपाईँले यदि नयाँ काम, नयाँ ठाउँ, नयाँ व्यक्तिसँगको सम्पर्क यदि त्यो घात हुने बारमा बार्न थाल्नुभयो भने राम्रो हुन्छ भने त्यही जुन बार तपाईँलाई राम्रो हुने महसुस तपाईँले आफैले गर्नुभएको छ नि, त्यही बारमा नयाँ काम, नयाँ ठाउँमा जानु पर्यो, नयाँ व्यक्तिसँग नयाँ कुराकानी गर्नु पर्यो, फाब हुने बारमा गरेर हेर्नुहोस्, त्यो स्वयं सिद्ध आफै राम्रो हुँदै जानेछ। तपाईँलाई आफैलाई महसुस हुनेछ कि यो बार मेरो लागि राम्रो हो। विगतका दिनहरूमा विचार गर्न सक्नुहुन्छ कुन कुन बारमा राम्रा राम्रा ठुल्ठुला कामहरू भएका छन्, त्यो बारहरू यसो विचार गरेर हेर्न सक्नुहुन्छ। कुन कुन बारमा ठुल्ठुला नराम्रा कुराहरू भएका छन्, ती कुराहरू यसो विचार गर्न सक्नुहुन्छ। हैन, हामीले भोगेका छौँ 2072 सालको भूकम्प। यो शनिबार अनि मंगलबार अनि ठुल्ठुला जानुपर्ने ती सबैलाई संख्यात्मक हिसाबमा हेर्दाखेरि पनि ती ती दिनमा बढी मात्रामा दुर्घटनाहरू भएका, बढी मात्रामा मान्छेहरू मरेका, केही न केही पृथ्वीसँग, केही न केही मंगलसँग, केही न केही शनिसँग नकारात्मक स्थिति रहेका कारणले गर्दा पक्कै पनि होला यो त्यसै डाटामा एकदम कहाँ हो कहाँ अन्तर आउने गरी आउँदैनन्, त्यसै आउँदैनन्, केही न केही लिङ्क हुन्छ। त्यस अर्थमा तपाईँका लागि व्यक्तिगत रूपमा पनि यो राम्रो अनि नराम्रो भन्ने हुन्छै हुन्छ, तपाईँले आफैले महसुस गरेर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। अनि सँगसँगै हाम्रा युट्युबका फेसबुकका कुराहरू सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने ओहो हाम्रा बारेमा यत्रो धेरै गर्नुहुन्छ भनेर हामी अझै नजिकबाट तपाईँसँग, नजिकबाट तपाईँका जिज्ञासा, सुझाव, प्रतिक्रियालाई लिने प्रयास गर्नेछौँ। टेलिफोन गर्नुहोला, समय मिलाएर आउनुहोला वा टेलिफोनमै पनि हामी आफ्ना तपाईँका जिज्ञासाहरू सुन्ने प्रयास गर्नेछौँ। अलिक बढी टेलिफोन आउँछन्, त्यस अर्थमा तपाईँ प्रयास गर्दै गर्नुहोला। बेला बेलामा फोन लागेन अथवा उठेन भनेर नपर्खिनुहोला, फेरि फेरि गर्दा हुन्छ। हामी अलिक व्यस्त छौँ, व्यस्ततालाई व्यवस्थापन गर्ने कोसिस गर्छौँ, अस्तव्यस्त हुनबाट जोगिने प्रयास गर्छौँ। त्यस अर्थमा तपाईँले बेला बेलामा फोन गर्नुभयो भने, हामीलाई ऊर्जा दिनुभयो भने हामी अझ अझ बढी राम्रो तरिकाले काम गर्न सक्छौँ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।